राजा पनि केही पनि गर्न नसकेर निकालेको हो राजालाई पनि, हैन। अब यो देशका चोर नेताहरूले पनि केही पनि गर्न सक्दैनन्, यिनीहरू जति संसदहरू छन् यिनीहरूले केही गर्न सक्ने होइन, लछरपाटो केही लाउने होइन। कुरा सबै छोडेर बरु बालेन दाईलाई टक्कै लडेर राजा बनाइदिउँ बरु, मेरो विचार कुरो है। फेरि यहाँ यो बोल्ने बित्तिकै फेरि यहाँ अहिले मै पनि तानिन सक्छु होइन, तर पनि मेरो विचार आफ्नो विचार राख्न पाइन्छ सामाजिक सञ्जालमा, सही तरिकाले राख्नु पर्यो, सही सदुपयोग गर्नु पर्यो, बोल्न पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ होइन। मेरो विचारमा चाहिँ बरु ठ्याक्कै उसमा जस्तै के बङ्गलादेशमा जस्तै। हेलो नमस्ते सबैजनालाई, स्वागत छ नि भ्लगमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सुमन भ्लग सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि आजको विशेष भिडियो चाहिँ खासै त्यस्तो त छैन, तर पनि यो दुबईबाट नेपालीलाई नेपाल फर्काइँदैछ अरे। यो दारू पानी खाएर होहल्ला गर्ने नेपालीहरूलाई नेपाल पठाउँदैछ अरे भन्ने न्युज सुनेको थिएँ एउटा, होइन। अब हामी भनेको नेपालीहरू नखाइकन पनि नसक्ने होइन, हामी खाने जात हो। देश विदेश जहाँ गए पनि हल्का रमाइलो गर्ने बानी छ हामी नेपालीको। खाउँ लिमिट तरिकाले, घर परिवार सम्झ्यौँ, कमाउन गएको 3 लाख 4 लाख खर्च गरेर विदेश गइन्छ होइन। इन्जोय गर्न कोही पनि जाँदैन, होहल्ला गर्न कोही पनि जाँदैन। लिमिट तरिकाले खाउँ, आफ्नो रुममा बसेर खाउँ, साथीभाइहरूसँग रमाइलो गरौँ, बाहिरी मान्छेहरूलाई डिस्टर्ब हुने तरिकाबाट नगरौँ, यो भन्न चाहन्छु। अनि रह्यो कुरा देशमा पनि फेरि अर्को न्युज छ, नेता। हुन त म अब यो राजनीतिपट्टि थाहा छैन त्यति होइन। अब मैले यो विषयमा बोलेँ भने त कतिपय हाम्रो नेपाली दाजुभाइहरूले कमेन्ट गर्न थाल्नुहुन्छ, त इन्डोनेसिया गएर बसेको, देशै बिर्सेर बसेको मान्छेलाई किन चियो चर्चो भन्नुहुन्छ। तर पनि मेरो मनमा लागेको कुरा गर्न मन लाग्यो है। राजा आउ देश बचाउ भन्ने अभियान धेरै रहेछ अहिले होइन। पुरा ठुलो ठुलो जनसागर, ठुलो आन्दोलन पनि चलिरहेछ होइन। पहिला देशमा चाहिँ ज्ञाने चोर देश छोड भन्दै नारा गर्ने, अहिले चाहिँ फेरि राजा आउ देश बचाउ भन्ने होइन। यो कुन आधारमा हो? अब देशमा चाहिँ कतातिर जाँदैछ यो राजा पनि केही पनि गर्न नसकेर निकालेको हो राजालाई पनि होइन। अब यो देशका चोर नेताहरूले पनि केही पनि गर्न सक्दैनन्, यिनीहरू जति संसदहरू छन् यिनीहरूले केही गर्न सक्ने होइन, लछरपाटो केही लाउने होइन। बरु हाम्रो केही गर्ला कि गर्छन् कि भन्ने जस्तो बरु हाम्रो बालेन दाई छन् होइन। अरू कुरा सबै छोडेर बरु बालेन दाईलाई टक्कै लडेर राजा बनाइदिउँ बरु, मेरो विचार कुरो है। फेरि यहाँ यो बोल्ने बित्तिकै फेरि यहाँ अहिले मै पनि तानिन सक्छु होइन, तर पनि मेरो विचार आफ्नो विचार राख्न पाइन्छ सामाजिक सञ्जालमा, सही तरिकाले राख्नु पर्यो, सही सदुपयोग गर्नु पर्यो, बोल्न पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ होइन। मेरो विचारमा चाहिँ बरु ठ्याक्कै उसमा जस्तै के बङ्गलादेशमा जस्तै गरेर सबलाई बरु संसद भवनबाटै निकाल्ने, खारिज गर्ने, सबै दुनियाँदारी हटाउने, त्यहाँबाट बालेन दाईलाई लडेर राख्ने, बालेन दाईलाई बनाउने, यो बरु ठिक होला क्या। यो राजा आउ देश बचाऊ भन्ने त त्यत्रो वर्षसम्म पनि केही पनि नगरेको राजा, तर राजा हुन्जेरी चाहिँ केही बेचेर खाएको थिएन है राजाले। अहिले 601 जनाले त्योभन्दा बढी खाइरहेछन् होइन। त्यसैले यो राजा आउ देश बचाउ भनेर नि काम छैन, बरु हाम्रो बालेन दाईलाई राखौँ। अब बालेन दाईलाई राख्दा बरु ठिक होला त्यो ठाउँमा टक्क होइन। बालेन दाईले बोल्दा नि बोल्दैन, काम पनि ख्वाट्ट ख्याट्ट गर्छन्। पुरै युवाहरूले हो कि देश बनाउने अब भनेको। यो 84 बढेकोले नि गर्दैन, राजा पनि बुढो भइसक्यो, गर्ने केही होइन। देश बनाउने भनेको युवाहरूले हो। ठ्याक्क बालेन दाईलाई दिउँ बरु, केही गर्छन् बालेन दाईले, नत्र भने अरू त खै त्यस्तै हो। जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान छ नि बुढापाकाहरूको, यो चाहिँ यही हो, सीमित यही हुने हो होइन।
यो हुनेवाला केही छैन। युवाहरू खाडीतिर नगएसम्म देश झाम्दैन। जुनै अवस्थामा भए पनि, जस्तै अवस्थामा भए नि खाडी मुलुक जानै पर्छ हैन। देशका कल कारखाना बेचेर खाइसके, देशका प्राकृतिक सम्पदा बेचेर खाइसके, हुनेवाला केही छैन। सबैभन्दा राम्रो बेस्ट चाहिँ बरु बालेन दाईलाई ल राखौँ। सारा नेपाली जनताहरू एकजुट भएर यही बेला हो झर्ने। म पनि आउँदैछु एक महिना पछाडि घरमा हैन। सारा नेपाली जनताहरू एकजुट भएपछि केही गर्न सक्दैन यी 601 जनाले पनि हैन। अनि त्यहाँबाट यी राजाले पनि केही गर्न सक्दैन। आजको ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ। भिडियो चाहिँ पुरा हेरौँ, आफ्नो धारणा कमेन्ट गर्न पाइन्छ, सबै भाषामा बोल्न पाइन्छ। कमेन्ट गर्नुहोस्, गाली चाहिँ नगर्नुहोस् है त। जय नेपाल।